रिपोर्टर।
यस कार्यक्रमका प्रायोजक
मेरो देश मेरो जगदम्बा सिमेन्ट, देशको मेरुदण्ड जगदम्बा steel.
Vimto, seriously mixed up fruit.
हामी छौँ, हामी हौँ अम्बे स्टिल्स।
प्राइम ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी हो एबिसी टेलिभिजन। म रविन्द्र पौडेल, कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुङलिङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि। र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष। देशैभरि छरिएर रहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या, समस्याका कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रेणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खगराज अधिकारीले सुर्तीजन्य पदार्थको कर वृद्धि गर्न अर्थ मन्त्रालय हिचकिचाएकै कारण नेपालमा सुर्तीजन्य पदार्थ सेवन गर्नेको सङ्ख्यामा कमी आउन नसकेको बताउनु भएको छ। सुर्तीजन्य पदार्थ सेवन विरुद्धको चेतनामूलक सन्देश सम्बन्धी स्वास्थ्य मन्त्रालयले नेपालगञ्जमा गरेको अन्तर्क्रियामा बोल्दै मन्त्री अधिकारीले अर्थ मन्त्रालयले सुर्तीमा कर बढाए स्वत सेवन गर्नेहरूमा कमी आउने दावी गर्नुभयो।
अर्थ मन्त्रालय सुर्तीजन्य पदार्थको कर वृद्धि गर्न अझै अलि हिचकिचाइराखेको छ। त अर्थ मन्त्रालयले पनि बुझ्न पर्ने के हो भने यो सुर्तीजन्य पदार्थको सेवनले गर्दा मानिसहरूमा पब्लिक हेल्थमा जुन किसिमको नकारात्मक असर परेको छ त्यसलाई हामीले निःशुल्क स्वास्थ्य उपचार भनेका छौँ, औषधि दिने भनेका छौँ, चिकित्सकहरूलाई दिने भनेका छौँ। त्यसो गर्दा त हाम्रो त्यसैमा बढी खर्च भइरहेको हुन्छ।
सुर्तीजन्य पदार्थमा 75% कर लगाउनु पर्ने उहाँको भनाइ छ। कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै राष्ट्रिय स्वास्थ्य तथा सूचना केन्द्रका निर्देशक बद्री बहादुर खड्काले नेपालमा वार्षिक 18,000 नेपालीको सुर्ती सेवनकै कारण मृत्यु हुने गरेको बताउनुभयो। निर्देशक खड्काले प्रस्तुत गर्नुभएको कार्यपत्रका अनुसार नेपालमा 22.4% चिकित्सकहरू स्वयं सुर्ती सेवन गर्ने गरेका छन्। 45देखि 59 वर्ष समूहका नेपालीहरूले सबैभन्दा बढी 61.8%ले सुर्तीजन्य पदार्थ सेवन गर्ने गरेका छन्। सरकारले सुर्तीजन्य पदार्थ सेवनमा न्यूनीकरण गर्न चालु वर्षमा सुर्तीजन्य पदार्थका भट्टहरूमा सन्देशमूलक दृश्य राख्ने नियमलाई 75%बाट बढाएर 90% कार्यान्वयन गर्ने लक्ष्य लिएको छ। पाल्पामा नेवारी समुदायले नयाँ धान भित्राएको उपलक्ष्यमा योमरी पुन्ही पर्व धुमधामका साथ मनाएका छन्। मार्ग शुक्ल पूर्णिमाको दिन मनाइने योमरी पुन्ही पर्वमा नेवारी समुदायका परिवारका सदस्यहरू जम्मा भई एक आपसमा रमाइलो गरी नयाँ धानको चामलका परिकारहरू बनाएर खाने परम्परा रहेको छ। नेवारी समुदायमा शरीरलाई जाडोबाट बचाउन नयाँ धानको चामलबाट योमरी बनाएर खाने परम्परा छ। काम तथा अध्ययनको सिलसिलामा घर बाहिर बसेका युवा पुस्ताहरूलाई घरमा झिकाएर तानसेनमा नेवार समुदायले योमरी पुन्ही पर्व मनाएका हुन्। नेवारी समुदायमा मात्र सीमित रहेको योमरी परिकार सबै जात जातिहरूको प्रिय परिकार बनाउन देउराली सांस्कृतिक अध्ययन प्रतिष्ठान पाल्पाले सार्वजनिक रूपमा योमरीका परिकारहरू प्रदर्शन गरेको छ। तानसेनमा परम्परादेखि नै नेवारी बस्ती कला संस्कृतिले जरा गाडे पनि पछिल्लो समयमा बसाइसराई तथा विविध कारण नेवारी समुदाय विस्थापित अन्य जात जातिहरू स्थापित हुँदै गएपछि नेवारी कला संस्कृति बचाइराख्न प्रतिष्ठानले विगत केही वर्षदेखि नेवारी कला संस्कृति जगेर्ना गर्दै आएको छ। काभ्रेको पनौतीबाट नेवारी समुदायका एक किसान दम्पतिबाट सुरु भएको योमरी परिकार काठमाडौँ उपत्यका बाहिर नेवारी बस्तीहरूमा चलन चल्तीमा रहे पनि पछिल्लो समय यो परम्परा लोप हुँदै जान थालेपछि प्रतिष्ठान संस्कृति जगेर्ना अभियानमा लागेको हो। नेपालमै सबैभन्दा लामो बर्दिया कोठिया घाटको पुल अचेल बाँके र बर्दियावासीको पिकनिक स्थल बनेको छ।
कोठियाघाट पुलमा हरेक दिन 100 बढी समूह र सङ्घ संस्थाहरू पिकनिक खान जाने गरेका छन्। पुलको छेउछाउमा पिकनिक खानेहरूको भिड दिनदिनै बढेसँगै पुल वरिपरि फोहोरको डङ्गुर पनि थुप्रिँदै गएको छ। पिकनिक खानेहरूको भिड बढे पनि सरकारवालाले व्यवस्था गरेका कारण त्यहाँ पुग्नेहरू भने सास्ती खेप्न बाध्य बनेका छन्। निर्धारित समयभन्दा पहिल्यै बनेर नमुना कमाएको कोठियाघाट पुल नेपालकै लामो पुल पनि हो। कर्णाली नदीमाथि बनेको यो पुलले राजापुर क्षेत्रलाई बाँकी बर्दियासँग जोडेको छ। पुल बनिसकेपछि पुललाई पर्यटकीय महत्त्वको भौतिक संरचनाको रूपमा पनि हेरिएको छ। पुल हेर्न आउने र पिकनिक मनाउन आउनेहरूको सङ्ख्या दिनदिनै बढिरहेको छ। तर यसरी पुल हेर्न आउनेहरू सफा खाने रेस्टुरेन्ट र बस्ने बास नपाएकै कारण निराश बन्ने गरेका छन्। बाँकी खजुराबाट पुल हेर्न आएका दीपक ढकालले पुल हेर्न पर्यटक बन्न आएको तर कुनै सुविधा नपाएर गाह्रो परेको गुनासो गर्छन्।
कोठियाघाट पुल पर्यटन क्षेत्र हुनुपर्छ। सारा अहिले यस क्षेत्रको मान्छेहरू कोठियाघाटमा आइरहेका छन्। हाम्रो यो पश्चिमी क्षेत्रकै विकासको लागि कोठियाघाट अनिवार्य छ र हामीले पर्यटक क्षेत्र बनाउन खोजिरहेका छौँ। र त्यसो हुँदाखेरि यहाँ अहिलेको जति यो क्षेत्रको मान्छेहरू छ यहाँ आइरहेका छन्, हामीले पर्यटक क्षेत्रलाई सरकारले केही बजेट छुट्याइदियोस् या केही विकासको रिसोर्ट खोलिदियोस्, हामी सबैको माग छ। बाटोघाटो यो होटलहरू, सुविधा सम्पन्न होटलहरू छैन, यहाँ असुविधा छ। मान्छे आएर खान बस्न पाउँदैन, पैसा तिरेर पनि खान पाउँदैन, पैसा खर्च गर्न चाहेको चाहिँ पाउँदैन। त्यसको लागि सरकारले बजेट छुट्याइदियोस्। हामी त्यसको लागि जे गर्न नि हामी तयार छौँ, जुन सङ्घर्ष गर्न नि हामी तयार छौँ। मेरो भनाइ यही नै हो।
ढकाल जस्तै लायन्स क्लबबाट पिकनिक आएका रोशन सापकोटाले पनि पुलसँगै हेर्न आउने पर्यटकहरूलाई बस्ने खानातर्फ सम्बन्धित निकायले चासो देखाउन आवश्यक रहेको बताउँछन्। पुलको अवलोकन गर्नेमा विद्यार्थी र महिलाहरूको संख्या उल्लेख्य छ। विद्यालयहरूले पिकनिक ल्याउने र स्थानीय महिला समूहहरू वनभोज खान भन्दै पुलमा पुग्ने गरेका छन्।
विशेष त यहाँ हामी पुल नै हेर्न आएको, पुल बनेछ अरे, नेपालको सबैभन्दा लामो पुल हो भन्ने सुनेर हेर्नलाई आएको हामी। त्यही नै हो हामी हेर्न आएको भनेको। रमाइलोको लागि पनि आइयो पिकनिक भनेर सबैजना मिलेर समूहले।
नेपालको आफ्नै प्रविधिबाट बनेको कोठियाघाट पुलको लम्बाइ 1015 मिटर लामो छ। पुल क्षेत्र सरकारको संरक्षित वन क्षेत्रभित्र पर्ने भन्दै वन कार्यालयले असहमति जनाएपछि पिकनिक स्थल बनाउन र भौतिक निर्माणमा अग्रसर भएका स्थानीय बासिन्दा अप्ठ्यारोमा परेका छन्। सरकारले जग्गा दिए पर्यटकलाई सुविधा दिन आफूहरू तयार रहेको बताउँछिन् स्थानीय सुन्दर प्यारी चौधरी।
सरकारले जग्गा दिए पो राम्रो स्ट्यान्डर्ड बनाएर अनि राम्रो ठाउँ खानपिन बनाउने हो। अनि सरकारले ठाउँै दिन्न, अनि यस्तो झोप्रो बनाएर बसेछ। अनि बस्ने ठाउँ आफ्नो पनि हुनु पर्यो, खाने ग्राहकलाई पनि हुनु पर्यो सानो घर।
पुल छेउको ऐलानी जग्गामा झुपडी बनाएर होटल चलाइरहेका 30 घरधुरीले बिजुली बाल्ने भन्दै 90,000मा ट्रान्सफर्मर पनि किनेका थिए। तर विद्युतले बिजुली नजोडिदिएपछि अँध्यारोमै बस्न बाध्य छन् पुल किनार वासीहरू।
अब हामीलाई त अलिकति अगाडि सर्न पाए र 10 धुर जति घरबास पाए, यो बिजुली सिजुलीको व्यवस्था गर्दै एकदम राम्रो हुन्थ्यो। र हामी निजी आफ्नो निजी यो के भन्छन् ट्रान्सफार्म पनि किने हो 90,000मा, तर तार सार सब जोड्यौँ तर बत्ती दिएनन् हामीलाई।
संरक्षित वन क्षेत्र भन्दै वनका हाकिमले बस्ती बस्न नदिँदा पर्यटकहरूले सुविधा नपाएको गुनासो छ स्थानीय वन उपभोक्ता समितिका अध्यक्ष वीरजङ शाहीको पनि।
उहाँले फोन गरेपछि माथि सचिव स्तरबाट सिडिओ साहबलाई आदेश पनि भयो। अनि जिल्ला वनको डेफो साहब पनि आउनुभयो। उहाँले यहाँ पर्यटक क्षेत्र बनाउने भनेर हेर्दाखेरि डेफो साहबले यो संरक्षण क्षेत्र पर्छ, यहाँ हुँदैन भनेर कहाँ नदीपारी देखाउनु भयो भन्ने कुरा सुने। अनि हामी अलिकति जिल्लामा गएको छौँ, जिल्लामा काम थियो। अब जनताको जनगुनासो यहीँको लागि भनाइ छ, अब उहाँहरूको सरकारको भनाइ नदीपारी छ। अब नदीपारी कसले लगिदिने? यहाँ पिकनिक खान आएको मान्छेलाई समातेर पारी कसले लगाइदिने? हामी त सक्दैनौँ, हामीलाई त मार्छन्। अब कि त सरकारी निकाय नै बसेर पारी बाटो देखाइदिनु पर्यो, पिकनिक क्षेत्र पारी छ भनेर।
पुल बनेपछि बढेको आन्तरिक पर्यटकको चापलाई ध्यानमा राखेर सम्बन्धित निकायले व्यवस्थापन गर्न सके स्थानीय बासिन्दाको आय आर्जनमा वृद्धि हुने देखिन्छ। पुलको सुरक्षाकै लागि भए पनि स्थानीय निकायले पुल आसपासको क्षेत्रमा सरसफाई र तटबन्ध बनाउन जरुरी छ।
एबीसी रिपोर्टर शरण कर्मचार्य, कोठियाघाट, बर्दिया। पुल बनेपछि बढेको आन्तरिक पर्यटकको चापलाई ध्यानमा राखेर सम्बन्धित निकायले व्यवस्थापन गर्न सके स्थानीय बासिन्दाको आय आर्जनमा वृद्धि हुने देखिन्छ। पुलको सुरक्षाकै लागि भए पनि स्थानीय निकायले पुल आसपासको क्षेत्रमा सरसफाई र तटबन्ध बनाउन जरुरी छ। हामी फेरि आउनेछौँ। सुन्दर भविष्य र गुणस्तरीय शिक्षाको आशमा भारतका विभिन्न सहरमा पढ्न जाने नेपाली बालबालिकाको संख्या धेरै छ। अभिभावकहरू भारतका नाम चलेका ठूला कलेजमा आफ्ना सन्तान पढाउँदा भोलिको भविष्य सुरक्षित होला भन्ने अपेक्षा गरेका हुन्छन्। तर आफ्नो काखबाट सयौं किलोमिटर टाढा पठाएका सन्तानमाथि भरोसा गरेका कलेजले हेलचक्र्याइँ गर्छन् भने ती अभिभावकको मुटु कति दुख्ला। भारतमा पढ्न पठाएका बालबालिकाहरू कतिसम्म असुरक्षित छन् भन्ने कुरा नैनीतालमा केही समय अघि भएको एक घटनाले उजागर गरेको छ। आकर्षक प्रलोभन देखाएर विद्यार्थी भर्ना गराउने तर विद्यार्थी बिरामी भएर मृत्युको मुखमा पुग्दा समेत अभिभावकलाई जानकारी नदिने नैनीतालको एउटा कलेजको हरकतले भारत पढाउन पठाउने नेपाली अभिभावकलाई नराम्रोसँग झस्काएको छ। कलेज प्रशासनको लापरवाहीका कारण भारत उत्तराखण्ड नैनीताल स्थित शेरवुड कलेजमा कक्षा 9 मा अध्ययनरत 14 वर्षीय छात्र शान प्रजापतिको करिब एक महिना अघि मृत्यु भएपछि अब्बल मानिने भारतीय शैक्षिक संस्थाहरूको लापरवाहीका रहस्यहरू खुल्दै गएका छन्। अनाहकमा आफ्नो एकमात्र छोराको मृत्यु भएको भन्दै न्यायको भिख माग्न मृतक छात्र शानकी आमा नैनीताल पुगेकी छिन्। शनिबार नैनीताल पुगेर आमा निना श्रेष्ठले घटनाको निष्पक्ष छानबिनको माग गर्दै कलेज र कलेजका प्रिन्सिपल अमनदीप सन्धु विरुद्ध स्थानीय प्रहरी र प्रशासनमा उजुरी दिएकी छिन्। उनले नैनीतालको स्थानीय तल्लीताल थानामा आफ्नो उजुरी सहितको बयान दर्ता गराएकी छिन्। उजुरीमा छोरा शानको उपचारमा कलेज प्रशासनले चरम लापरवाही गरेकोले प्रिन्सिपल सन्धुलाई तत्काल कलेजबाट निष्कासन गरी घटनाको बारेमा निष्पक्ष छानबिन गर्नुपर्ने माग राखेकी छिन्। काठमाडौँ घट्टीकुलो निवासी श्रेष्ठको एकमात्र सन्तानको रूपमा रहेको छोरा शानको गत कार्तिक 28 गते मृत्यु भएको थियो। मृतक शानका आमा निनाका अनुसार गत कार्तिक 23 गतेबाट छोरा शान सामान्य बिरामी परेका थिए। कलेजले बिरामीको व्यवस्था गरेपछि शान गम्भीर बिरामी हुँदै गए। बिरामी भएर बिस्तारामा पुग्दा समेत कलेजले अभिभावकलाई कुनै खबर दिन आवश्यक ठानेन। कलेजले नैनीतालमा उपचार सम्भव नभएपछि शानलाई भारतकै हल्द्वानीमा त पुर्यायो, तर बिरामी अवस्थामा पटक पटक शानले आफ्नी आमालाई बोलाइदिन अनुनय विनय गर्दा पनि कलेज प्रशासनले व्यवस्था गर्यो। आइसियुमै पुग्ने अवस्थामा पुगेपछि मात्र शानका साथीलाई घर खबर गरिदिन अनुरोध गरे। त्यसपछि बल्ल आमाले आफ्नो छोराको अवस्था थाहा पाइन्। शान मृत्यु प्रकरणमा कलेजमा अध्ययन गरेका विद्यार्थीहरूको संगठनले समेत घटनाको विरोध गर्दै आन्दोलन गरिरहेको छ। कलेजका पूर्व विद्यार्थी उज्जवल विक्रम थापाले नेपालमा तथा विपिन बेलवालको अगुवाईमा भारतमा न्यायको माग गर्दै विभिन्न दबावमूलक आन्दोलन गरिरहेका छन्। यसैगरी उनीहरूले सामाजिक सञ्जाल फेसबुकमा जस्टिस फर शान नामक फेसबुक पेज समेत सञ्चालन गरेका छन्। संघले काठमाडौँमा पत्रकार सम्मेलन, बसन्तपुरमा क्यान्डल मार्च प्रदर्शन गर्नुका साथै प्रधानमन्त्री सुशील कोइरालालाई घटनाको बारेमा जानकारी गराइसकेको छ। त्यस्तै संघले नैनीतालमा शनिबार पत्रकार सम्मेलन गर्नुका साथै क्यान्डल मार्च र शेरवुड कलेजको गेट अगाडि धरना दिएको थियो। सो कार्यक्रममा अस्ट्रेलिया, नेपाल र भारतका विभिन्न स्थानबाट सयौंको संख्यामा कलेजका पूर्व विद्यार्थीहरू र स्थानीय बासिन्दाको सहभागिता रहेको थियो। क्यान्डल मार्च कार्यक्रममा आमा निनाले आफ्नो छोराको जस्तो नियति अन्य विद्यार्थीहरूले भोग्नु नपरोस् भन्दै यस घटनामा दोषी देखिएका माथि कारवाही हुनुपर्ने माग राखिन्। सोही कलेजका पूर्व विद्यार्थी भारत निवासी मधुर यादवले यो विषय नेपाली छात्रको मात्र नभई सम्पूर्ण विद्यार्थीको हक हितका लागि भएकोले आफूहरू न्यायको लागि आन्दोलनमा लागेको बताए।
अभी जो ये आंदोलन कर रहे हैं, ये किस लिए कर रहे हैं आप?
देखिए, जस्टिस फॉर शान एक आंदोलन है जो शान अकेले के लिए नहीं है। उसका आगे आने वाले जो बच्चे हैं, आगे आने वाली जो पीढ़ी है, उनमें किसी के संग ऐसा हादसा ना हो जाए जो आज शान के साथ हुआ, शान की मदर के साथ हुआ। उस चीज़ के लिए हमें आंदोलन कर रहे हैं। और जरूरी बात यह है कि ऐसे कोई फैमिली सफ़र ना करे, कोई माँ सफ़र ना करे।
आन्दोलनको अगुवाई गरेका थापाले घटनाका दोषी उप कारवाही नभए थप आन्दोलन गर्ने चेतावनी दिए। उनले न्याय नपाउँदासम्म अभियान नरोकिने बताए।
म चाहिँ सेउडको एक भूतपूर्व विद्यार्थीको नाताले यो शानको लागि न्यायको आन्दोलनमा जोडिएको छु। काठमाडौँमा सफल आन्दोलनपछि अहिले नैनीतालमा विभिन्न कार्यक्रम साथ यो सफल गरियो। यदि अहिले पनि शानलाई न्याय नदिने हो भने हामी यो कार्यक्रमहरू अझ विस्तारित रूपमा र अझ चर्को रूपमा हामी दिल्लीसम्म लगेर जबसम्म भारत सरकारले हाम्रो यो आन्दोलन र यो मुद्दालाई सम्बोधन गर्दैन, यसलाई निरन्तर राख्छौँ।
कलेज प्रशासनको चरम लापरवाहीका कारण छात्रको मृत्यु भएको यो घटनाले भारत र नैनीतालमा ठूलै चर्चाको विषय बनेको छ। छात्र मृत्युको प्रसङ्ग आन्दोलनको स्वरूप लिँदै भारत उत्तराखण्डको मुख्यमन्त्री हरीश रावतसम्म पुगेको छ। मुख्यमन्त्री रावतले आइतबार सानकी आमालाई भेटेर यो घटनाले प्रदेश नै बेइज्जत भइरहेको भन्दै छानबिन अघि बढाएर दोषीलाई कारवाही गर्ने आश्वासन दिए।
Seriously, both inquiries are going on. If there will be any fault on the part of anyone, maybe management, principal, anyone, a stern action will be taken, because it is a blemish on the name of Uttarakhand also. If negligence is there, it will be probed thoroughly.
Sir, हम लोग एक ही रिक्वेस्ट करना चाह रहे थे आपसे कि जब तक प्रिंसिपल वही रहेंगे, वो छेड़खानी कर रहा है सर।
घटना सार्वजनिक भए लगत्तै कलेजले कलेज परिसरमा पत्रपत्रिका र टेलिभिजन बन्द गराएको बताइएको छ। अभिभावक सहित नेपालबाट नैनीताल पुगेका टोलीसँग कलेज प्रशासनले भने भेट्न इन्कार गरेको छ। नेपाली विद्यार्थीमाथि गम्भीर लापरवाही गर्ने त्यही कलेज हो जहाँ सुपरस्टार अभिनेता अमिताभ बच्चनदेखि विवेक मुस्कानसम्मका व्यक्तित्वहरूले अध्ययन गरेका थिए। कलेजलाई एसियामै अब्बल दर्जाको दावी गर्ने सेरवुड कलेजको यो क्रियाकलापले भारतमा पढाउन पठाउने अन्तर्राष्ट्रिय जगतमा आशंका उत्पन्न गराएको छ। मोटो रकम असुल गरेर विद्यार्थी पढाउने कलेजले एउटा विद्यार्थी मरणासन्न अवस्थामा पुग्दा समेत अभिभावकलाई खबर गर्न आवश्यक नठान्नु मानव जीवनका लागि त्योभन्दा ठूलो लापरवाही के हुन सक्छ? आज सबैले कलेजबाट जवाफ खोजिरहेका छन्। नेपाली विद्यार्थी भएकै आधारमा कलेजले अपहेलना गर्न खोजेको हो वा मानव जीवनमाथि कलेजको गम्भीर खेलवाड सम्बन्धित निकायले छानबिन गर्नै पर्छ। एबीसी रिपोर्टर शरण कर्मचार्य, नैनीताल, भारत। कलेजलाई एसियामै अब्बल दर्जाको दावी गर्ने सेरवुड कलेजको यो क्रियाकलापले भारतमा पढाउन पठाउने अन्तर्राष्ट्रिय जगतमा आशंका उत्पन्न गराएको छ। मोटो रकम असुल गरेर विद्यार्थी पढाउने कलेजले एउटा विद्यार्थी मरणासन्न अवस्थामा पुग्दा समेत अभिभावकलाई खबर गर्न आवश्यक नठान्नु मानव जीवनका लागि त्योभन्दा ठूलो लापरवाही के हुन सक्छ? आज सबैले कलेजबाट जवाफ खोजिरहेका छन्। नेपाली विद्यार्थी भएकै आधारमा कलेजले अपहेलना गर्न खोजेको हो वा मानव जीवनमाथि कलेजको गम्भीर खेलवाड सम्बन्धित निकायले छानबिन गर्नै पर्छ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Bureau reporter.
यस कार्यक्रमका प्रायोजक
मेरो देश मेरो जगदम्बा सिमेन्ट, देशको मेरुदण्ड जगदम्बा steel.
Vimto, seriously mixed up fruit.
हामी छौँ, हामी हौँ अम्बे स्टिल्स।
प्राइम ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।